नमस्ते। सुन्ने कथा सुनिराख्नुहुने तमाम श्रोताहरूलाई म प्रहारको नमस्कार। सधैँ झैँ आज पनि एउटा कथा लिएर आएको छु र आजको कथा रहेको छ अन्तर्लिङ्गीको कथा। कथा लेख्नु भएको छ सुमित्रा लुइटेलले। कथा यसरी सुरु हुन्छ। जन्मदा उनी छोरी थिएनन्, छोरो पनि थिएनन्। के थिए त? यौनाङ्गले त्यसको स्पष्ट जवाब दिँदैनथ्यो। त्यसमाथि अर्को दुःख थपिएको थियो, पिसाब चुहिने। उनी हुर्किँदै गए। पिसाब चुहिने समस्या यथावत रह्यो। अब कसरी आफूलाई ढाकछोप गर्ने? यही प्रश्नले पिरुल्न थालेपछि उनी मान्छेहरूको भिडबाट अलग हुँदै गए। साथीबाट, आफन्तबाट अनि समाजबाट उनी एक्लो भए, नितान्त एक्लो। म किन यस्तो जन्मिएँ? मलाई मात्र किन यस्तो भयो? यसको जवाफ आमासँग थिएन, बाबासँग थिएन। साथीहरू भन्थे, ओइ बासमती, ओइ मुतुवा। तिनीहरूले जबरजस्ती कट्टु खोलिदिन्थे अनि जिस्क्याउँदै भन्थे, त छोरा होइन, छोरी पनि होइन। गाउँ छिमेकले हरेक भेटमा सोध्ने प्रश्न उही हुन्थ्यो, यो छोरा कि छोरी? म को हुँ त? बाल्यकालमा यही प्रश्नले उनलाई रुहाइरह्यो। साथीहरूले खेलकुदमा सामेल नगराउने, भेट्यो कि जिस्क्याउने, चलाउने, कट्टु तानिदिने। उनलाई घरको सङ्घार नागेर बाहिर निस्कनै गाह्रो भयो। कहिलेकाहीँ रहरले भिडमा मिसिन्थे, रमझममा पुग्थे, तर पिसाब चुहिने डरले यसरी अत्याउँथ्यो कि उनी हतार हतार त्यहाँबाट अलग हुन्थे। बुवा आमाले उनलाई छोराको रूपमा हुर्काए। कागजातका लिङ्गमा पुरुष लेखियो, जसले गर्दा अमर घरबाट बाहिर निस्कन डराउँथे, घरमै बस्न रुचाउँथे। तैपनि समाजका मानिसहरूले छोरा कि छोरी के हो भनेर परिवारमा प्रश्न गरिरहन्थे। उनी भिडभाड भएका ठाउँबाट टाढा रहन्थे र घरमा नयाँ पाहुना आएमा लुकेर बस्थे, पिसाब चुहिने र उनीहरूबाट नराम्रो शब्द सुन्नुपर्ने डरले। मलाई किन यो समस्या? किन मलाई मात्र यो अपमान? यस्ता विचारहरूले अमरलाई रातभरि सुत्न दिँदैनथे। उनले तेस्रो लिङ्गी व्यक्तिहरूबारे कतै कतै सुनेका थिए, तर उनीहरूको व्यवहार र पहिचान अमरसँग मेल खाँदैनथ्यो। आफ्नो पहिचान पहिलाउन नसकेको कुराले उनलाई अझ एक्लो महसुस गराउँथ्यो। कसैले नराम्रो शब्द प्रयोग गरेर जिस्काएमा उनी राति एक्लै रोइरहन्थे, आँसुले तकिया भिजाउँथे। यो दबावले 10-12 वर्षको उमेरमै आत्महत्या गर्ने सोच आयो। हरेक व्यक्तिलाई शरीर देखाउनुभन्दा मर्नु राम्रो, तब कसैले हेर्न आउँदैन, उनी सोच्थे। प्रयास पनि गरे, तर सफल भएनन्। यो पीडा केवल शारीरिक थिएन, आत्मिक घाउ थियो, जसले अमरलाई जीवित रहनुको अर्थ प्रश्न गराउँथ्यो। स्कुल जान थालेपछि अमरको समस्या झन गहिरियो। शिक्षक र साथीहरूलाई उनको अवस्थाबारे थाहा थिएन र अमरलाई पनि आफ्नो पहिचान स्पष्ट थिएन। पिसाब चुहिने समस्याले कपडा भिज्ने हुँदा साथीहरू र शिक्षकहरूले कपडा खोलेर हेर्ने गर्थे। यो के हो, के भएको? यस्ता प्रश्नहरूले अमरलाई लज्जित बनाउँथ्यो। कक्षामा उनी अन्तिम बेन्चमा बस्थे। पढाइमा जिज्ञासा भए पनि प्रश्न सोध्न सक्दैनथे। शिक्षकहरूले पनि सोध्दैनथे। साथीहरू नजिक पर्दैनथे। बाटोमा साथीहरूले घेरेर यौनाङ्ग हेर्ने, मजाक गर्ने गर्थे। यसले अमरलाई स्कुल जान डर लाग्थ्यो। बिहान 10-11 बजेसम्म सुतेको बहाना गरेर स्कुल छोड्ने गर्थे। हुर्कदै जाँदा समस्या बढ्यो। कपडा भिजेर गन्ध आउने डरले 3-4 तह कपडा लगाउन थाले। जाडोमा ठिकै थियो, तर गर्मीमा पसिना आएर घाउ हुन्थ्यो र त्यसको दुखाइ असह्य हुन्थ्यो। यो दुखाइ कति दिन सहनु? किन मलाई मात्र यस्तो समस्या भएको होला? अमरको मनमा यस्ता प्रश्नहरू घुमिरहन्थे। धेरै कपडा लगाएका कारण संक्रमण भएर घाउ भएर उनी बारम्बार बिरामी पर्थे। यसो हुँदा उनको पढाइमा पनि असर पर्दै गयो। हप्तामा 1-2 पटक मात्र स्कुल जान्थे। समस्या बढ्दै गएपछि अभिभावकहरूले स्कुलमा कुरा गरे। शिक्षकहरूले कुरा बुझे पनि साथीहरूको मजाक रोकिएन। उनको बाल्यकाल विभेद र पीडामा डुब्दै गइरहेको थियो। सानैमा बुवाले अमरलाई कोहलपुर अस्पतालमा उपचार गराउन लगेका थिए रे। त्यहाँ 7-8 महिना बसे, तर डाक्टरहरूले बच्चाका लागि शल्यक्रिया जोखिमपूर्ण र महँगो भएको भन्दै उपचार गर्न सकेनन्। अस्पतालबाट फर्किएपछि समस्या जिउका त्युँ रह्यो। आर्थिक समस्या पनि थियो।
16-17 वर्ष पुग्दा उनको जीवनमा परिवर्तन आयो। सन् 2016 को कुरा हो। एक अन्तर्लिङ्गी दाईसँग उनको भेट भयो, जो आफूलाई पुरुष भनेर पहिचान गर्थे, तर स्वर छोरीको जस्तो थियो। उनी काठमाडौँमा हुँदै गरेको अन्तर्लिङ्गीहरूको राष्ट्रिय सम्मेलनमा भाग लिन बोलाउन आएका रहेछन्। अमरलाई यो अवसरले उत्साहित बनायो। तर यात्राको टेन्सन थियो, पिसाबले कपडा भिज्ने डर। अभिभावकहरूले अनुमति दिए, तर आमा चिन्तित थिइन्। उनी र अर्का साथी, जसको समस्या पनि अमरको जस्तै थियो, उनीहरूलाई त्यो दाईले बसमा काठमाडौँ ल्याए। बसको सिट भिज्ने डरले उनीहरू प्लास्टिक ओछ्याएर बसे। बसमा मानिसहरूले कसले पिसाब फेरेछ भनेर कुरा गरे, तर उनीहरू डराएर चुप्प लागे। काठमाडौँ पुगेर सुन्धाराको होटलमा बसे। त्यहाँ पनि प्लास्टिक ओछ्याएर सुते। सम्मेलनमा अमरले आफू जस्तै अन्य साथीहरू भेटे। सम्मेलनमा कुल 10-11 जना अन्तर्लिङ्गी थिए। त्यहाँ उनले आफू अन्तर्लिङ्गी रहेछु भन्ने कुरा बुझे। सम्मेलनमा अमरको समस्या देखेर क्याम्पेन फर चेन्जका कार्यकारी निर्देशक ईशान रेग्मीले उनलाई अस्पताल लैजाने निर्णय गरे। अन्य अस्पताल महँगो भएकोले वीर अस्पतालमा गए। डाक्टरहरूले उपचार हुने तर समय लाग्ने सुनाए। त्यसपछि विक्रमसम्म 2073मा अमर अस्पताल भर्ना भए। अस्पतालमा विभिन्न जाँच र इन्जेक्सनको दुखाइ सहनु पर्यो। यो पीडा उनले ईशानलाई सुनाउँथे र रुन्थे। अभिभावक काठमाडौँमा नभएकोले ईशानले नै उनलाई अभिभावकले जस्तै साथ दिएर सहयोग गरे। अस्पतालमा पनि अमरले विभिन्न विभेद सहनु पर्यो। चिकित्सकहरूले उनको यौनाङ्गको फोटो, भिडियो बारम्बार लिन्थे। नर्स र सरसफाई गर्नेहरू गन्धको कारण उनीबाट टाढा रहन्थे, जसले अमरलाई थप पीडा दिन्थ्यो। वैशाखमा उनको पहिलो जटिल शल्यक्रिया भयो। त्यसको केही समयपछि अर्को शल्यक्रिया पनि भयो। 2-3 वर्ष अस्पताल आउजाउ गरे। ईशान रेग्मीको सहयोगमा उनकै कोठामा बसेर उनले उपचार गरे। शल्यक्रिया सफल भयो। पिसाब चुइने समस्या रोकियो, तर अब उनी प्राकृतिक रूपमा पिसाब फेर्न सक्दैनन्। प्रत्येक 3-4 घण्टामा युरोलोजी पाइप प्रयोग गर्नुपर्ने भयो। सङ्क्रमणहरूको डरले वर्षमा 3-4 पटक जाँच गर्नुपर्छ, जुन अहिले पनि जारी छ। यो परिवर्तनले अमरलाई नयाँ आत्मविश्वास दियो, तर सङ्घर्ष समाप्त भएको छैन। शल्यक्रियाको कारणले अमरको पढाइ 2-3 वर्ष रोकियो। केही समय उनले काठमाडौँको एक रेस्टुरेन्टमा हेल्पर हुँदै कुकको रूपमा काम गरे। साथीहरू अगाडि बढे, आफू पछि परे जस्तो लागेर अमरलाई पढाइ छोड्ने सोच आयो। तर ईशानले पढ्नुपर्छ भनेर सम्झाए, सहयोग पनि गरे। त्यसैले उनले नियमित पढेर +2 पास गरी अहिले ब्याचलर गर्दैछन्। सन् 2017 देखि भने क्याम्पेन फर चेन्जका फिल्डमा अफिसरका रूपमा बर्दियाबाट काम गर्दैछन्। पढाइ र काम सँगसँगै चलिरहेका छन्। उनी भन्छन्, मेरो पीडाले मलाई बलियो बनायो। अब म अरू अन्तर्लिङ्गीहरूलाई सहयोग गर्न चाहन्छु। उनको अठोट छ। उनको सुझाव पनि छ, समाजले अन्तर्लिङ्गीहरूलाई बुझ्नुपर्छ। उनीहरू न तेस्रो लिङ्गी हुन् न असामान्य। यो प्राकृतिक विविधता हो। बाल्यकालदेखि विभेद, शारीरिक पीडा, सामाजिक अस्वीकार्यता र आत्मसङ्घर्ष पार गर्दै उनले अहिले आत्मपहिचान स्थापित गरेका मात्रै छैनन्, बरु आफ्नो समुदायका अन्य अन्तर्लिङ्गी व्यक्तिहरूको अधिकार र आवाजका लागि पनि सक्रिय छन्।